सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर दियो बाल्दा कुन दिशामा बाल्नुपर्छ, घरको दियोमा कति सुते बाती बाल्नुपर्छ, दैनिक पुजामा जोर संख्यामा बत्ती बाल्ने कि बिजोर संख्यामा बाल्ने, आरती गर्दा कति सुते बत्ती बाल्ने, बाती के को बनाउने, बाती बाल्दाखेरि घिउमा बाल्ने कि तेलमा बाल्ने भन्ने बारेमा सबै कुराहरू जानकारी गराउनको लागि उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त हजुरहरू सबैले के कुरो बुझ्नु पर्यो भने दैनिक हजुरहरू पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ भने दियोलाई दैनिक रूपमा सफा बनाउनु पर्छ। जसरी हामी सफा भएर पवित्र भएर हृदयलाई पवित्र बनाएर ईश्वरको पूजा गर्दछौँ भने भगवानलाई पूजा गर्ने, भगवानलाई देखाउने दियोहरू फोहोर हुनु हुँदैन। सबैभन्दा पहिला त्यसलाई सफा गर्नुहोस्, पवित्र बनाउनुहोस्। त्यस पछाडि जब बाती राख्नुहुन्छ, हजुरहरूले बाती राख्दाखेरि चाहिँ दैनिक पूजा गर्ने क्रममा जोर संख्यामा बाती राख्नुहोस्। दुईटा, चारवटा, छवटा, आठवटा है, यसरी राख्न सकिन्छ। यसो त दुईटा मात्रै बत्ती बाल्दा पनि हुने हो, तर हावाले निभाउन सक्छ कि भनेर चारवटा, पाँचवटा पनि बाल्ने गर्नुभएको छ। पञ्चवर्ती समायुक्तम भनेर पनि बताइएको छ। यसको अर्थ चाहिँ के हो त भन्दा पुजामा आरतीहरू जब हजुरहरूले गर्नुहुन्छ त्यति बेला 5 सुते बाती अथवा 7 सुते बातीहरूद्वारा पनि हजुरहरूले पूजा आराधना गरेर आरती गर्न सक्नुहुन्छ। यसमा कुनै पनि प्रकारको दोष छैन। यसो त विशेष गरेर जब हजुरहरूले दियोलाई पवित्र बनाउनुहुन्छ, पवित्र बनाएर बाती पनि राख्नुहुन्छ, बाती बालेर जब हजुरले दियो राख्नुहुन्छ त्यो दियो चाहिँ खाली जमिनमा नराख्नु भनेर बताइएको छ, अर्थात् खाली भुइँमा नराख्नु भनेर बताइएको छ। त्यसको लागि प्लेट हुन्छ कि पवित्र खालको, या दुना अथवा टपरी, केहीमा चामल राखेर अथवा कुनै प्लेट, शुद्ध पवित्र प्लेटमाथि हजुरले दियोलाई राख्न सक्नुहुन्छ। यहाँ त्यही कुरो बताइएको छ। नचैव स्थापये दीपम साक्षात् भूमौ कदाचन, कहिल्यै पनि दियोलाई सिधै भुइँमा नराख्नु, किनभने पृथ्वी माताले त्यो भारलाई सहन गर्न सक्नुहुन्न भनेर बताइएको छ। हामीले पूजापाठ गर्छौँ, हामीले राम्रोको लागि, कतै नराम्रो हुन्छ कि त्यसको लागि धेरै कुराहरू विचार गर्नुपर्छ। खाली भुइँमा दियोलाई कहिल्यै पनि राख्नु हुँदैन। यो कुरो हजुरहरूले बुझ्नु नै भयो। अगाडि के कुरो बताइयो, अब घिउमा बाल्ने कि तेलमा बाल्ने कि बाती भनेर बार बार सोध्नुहुन्छ। अब तेलमा बाल्दा कुन कुन तेलमा बाल्न मिल्छ त? धेरै भक्तजनहरूले सोधिरहनु भएको प्रश्न। शास्त्रमा के कुरो बताइएको छ भने घृतेन दीपो दातव्य तिल तैलेन वा पुनः भनेर बताइयो। सकिन्छ भने सम्भव भएसम्म त गाईको घिउमै बाती बाल्नुहोस्, त्यो जति राम्रोहरू केही पनि होइन। तर गाईको घिउमा बत्ती बाल्न सक्नु भएन भने तिल तैलेन भनियो, तिलको तेलमा पनि बत्ती बाल्न सकिन्छ दैनिक पुजामा, हेर्नुहोस् है। अनि सम्भव भएसम्म त हजुरहरूले गाईको घिउमै बत्ती बाल्नु पर्यो। यदि गाईको घिउ सम्भव भएन भने तिलको तेलमा बाल्न सक्नुभयो। अब त्यो पनि भएन सम्भव भने के गर्ने त भन्दाखेरि सूर्यमुखीमा पनि बत्ती बाल्न सक्नुहुन्छ। अनि जुन तोरीको तेल छ, तोरीको तेलले चाहिँ हजुरहरूले शनिबारको दिन पिप्पलको पूजा गर्न जब जानुहुन्छ त्यति बेला हजुरहरूले तोरीको तेलमा बत्ती बाल्न पनि सक्नुहुन्छ। त्यसमा पनि कुनै प्रकारको शङ्का छैन। हजुरहरूले राम्रो तरिकाले भाव बनाउनुहोस्, भक्ति बनाउनुहोस्, भक्ति भावको साथमा भगवानको आराधना गर्नुहोस्, भगवान प्रसन्न हुनु नै हुनेछ। हामीले दीप किन बाल्छौँ त, आरती किन गर्छौँ त भन्दा हामीले गरेको कर्ममा काहीँ त्रुटि भएको छ भने भगवान हजुरले क्षमा दिनुहोस्, किनभने हजुर सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। म अज्ञानी छु, म पट्ट मूर्ख छु, म केही पनि जान्दिनँ, तर म हजुरको भक्ति गर्न चाहन्छु भन्ने एउटा भाव व्यक्त गर्ने हो आरतीले। त्यस कारणले गर्दाखेरि आरती गर्नुपर्दछ भनेर बताएँ। अगाडि के बताइएको छ, कुन दिशामा राख्ने त? अब जस्तो प्रकारले पूजा गर्नको लागि बस्नु भएको छ, विशेष गरेर मन्दिर बनाउने भनेको त कि पूर्वमा कि ईशान दिशामै हुनु पर्यो। हजुरले घरमा जुन दैनिक पूजा गर्नुहुन्छ, पूजा गर्ने पूजा कोठा चाहिँ कहाँ हुनु पर्यो त भन्दा ईशान कोणमै हुनुपर्छ भनेको छ। ईशान कोणको विकल्प पूर्वतिर पनि राख्न सक्नुभयो, तर त्यहाँनेरि मन्दिर बनाउनु भएको छ, दीपलाई पनि तयार गर्नुभयो, दियोलाई रेडी गर्नुभयो। अब त्यसपछि दियो बालेर हजुरले कुन दिशामा राख्ने त? भगवान हुनुहुन्छ, भगवानको देब्रेतर्फ राख्ने कि दाहिनेतर्फ राख्ने कि कता राख्ने त भन्दा यहाँ त्यो कुरो पनि बताइएको छ। घृत दीपो दक्षिणे स्यात् तैल दीपस्तु वामत। यदि घिउमा हजुरले बाती बाल्नु भएको छ भने भगवानको दायाँतर्फ राखिदिनुपर्छ, तर हजुरले कुनै पनि तेलमा बत्ती बाल्नु भएको छ भने भगवानको बायाँतर्फ बत्ती बाल्नुपर्छ। तर कुन दिशामा फर्काएर, कता फर्काएर बत्ती बाल्ने त भन्ने कुराहरूको बारेमा चर्चा म गर्दैछु। आयुधः प्राङ्मुखो दीपो धनदः स्यात् उदङ्मुखः प्रत्यङ्मुखो दुःख दोषौः हानिदो दक्षिणामुख भन्यो। कस्तो सुन्दर कुरा छ। हामीले सबै कुरालाई तयार गरेर पनि बत्तीलाई जब बाल्दछौँ, बालिसकेपछि पूर्वतिर फर्काएर दीप बाल्नु भनेर बताइएको छ शास्त्रमा। हेर्नुहोस्, पूर्व फर्काएर यदि हामीले बाती बाल्यौँ भनेदेखि आयुधः, हामीलाई आयुको प्राप्ति हुन्छ भनेर बताइएको छ। नैरोग्यता प्राप्त हुन्छ हामीलाई, रोगले हामीलाई कहिल्यै पनि झेल्दैन पूर्वतिर बाती फर्काएर पूर्वतिर दियो बालियो भने। त्यस्तै गरी के कुरो बताइयो, धनदः स्यात् उदङ्मुख, यदि उत्तरतिर मुख गरेर अर्थात् उत्तरतिर बाती बालियो भने, उत्तरतिर देखिने गरी बाती बालियो भनेदेखि धनदह, धन सम्पत्ति सुख वैभव आदि इत्यादि हामीलाई प्राप्त हुन्छ। यो पनि नराम्रो होइन। अगाडि के कुरो बताइयो, प्रत्यङ्मुखो दुःख दोषौ, पश्चिम दिशातिर फर्काएर यदि हामीले बाती बाल्यौँ, दियोलाई राख्यौँ भनेदेखि, तर पश्चिमतिर जुन दियो फर्काइएको छ त्यो क्षेत्रमा चाहिँ कुनै भगवानको फोटो पनि छैन, भगवानको पूजा पनि भएको छैन। यसो त भगवानको पूजा भएतिर त फर्काउन मिलो, तर भगवानको फोटोहरू पनि छैन, पूजा पनि भएको छैन, यज्ञ अनुष्ठान पनि भएको छैन। तर हामीले पश्चिम फर्काएर दियोलाई बालिदियौँ भने त्यहाँबाट भने हामीलाई दुःख, कष्ट, दारिद्र्यता, झै झगडा मात्रै प्राप्त हुन्छ भनेर पनि बताइएको छ। यस्तै गरी दक्षिणतिर भने हानि हानि नोक्सानी हुन्छ भनेर बताइएको छ। दक्षिणतिर फर्काएर कहिल्यै पनि दीपलाई बाल्नु हुँदैन, श्राद्धादि कर्मको बाहेक। श्राद्धादि कर्मको दक्षिण फर्काएर बाल्न मिल्छ भनेर शास्त्रमै वर्णन गरिएको छ। अब हेर्नुहोस् सज्जनवृन्द, हजुरहरूलाई मैले दीप सम्बन्धी कुराहरूको जानकारी गराउँदैछु। अगाडि के भन्नुहुन्छ भन्दाखेरि कसरी बाल्ने त, अब जस्तो के को चाहिँ दीप बाल्ने त, कस्तो खालको बाती बनाउने त भन्दा शास्त्रले बताएको छ कर्पासम तु कलौ स्मृतम। कलियुगमा चाहिँ कपासको बत्तीलाई अत्यन्तै लाभदायक मानिएको छ। कलियुगमा कपासको बाती बालेर भगवानलाई देखाइयो भने भगवान अति छिटो प्रसन्न हुनुहुन्छ भनिएको छ। सम्भव भएसम्म त कपासको बाती आफै कातेर सुन्दर बनाएर भगवानको आरती गर्न प्रयोग गर्ने। यदि त्यो सम्भव भएन, त्यो भेटिएन भने धागो, काँचो धागोहरूको पनि बाती कातेर हजुरहरूले भगवानलाई समर्पण गर्न सक्नुहुन्छ। हे गोविन्द, हाम्रो आफ्नो केही पनि छैन, यो सबै हजुरकै हो, हजुरलाई नै समर्पण गर्ने, आफ्नो के छ र त्वदीयं वस्तु गोविन्द, हे भगवान आकाशात पतितम तोयम भगवान, सबै कुरा हजुरलाई समर्पण छ भनेर गर्नु पर्दछ भनेर बताइयो। अगाडि के कुरो छ त भन्दा त्यस कारणले गर्दा दीपलाई जस्तो गोलो बातीहरू पनि बाल्ने चलन हुन्छ। गोलो बत्ती बाल्नुभयो भने त्यसमा सङ्ख्याको आवश्यक पर्दैन, मतलब दुईटा बाल्ने कि तिनटा बाल्ने कि पाँचवटा कि होइन, एउटा मात्रै बाले पनि हुन्छ गोलो खालको बत्ती बाल्नुभयो भने। तर अब जुन लामो खालको बाती बाल्छौँ हामीले यो आकारको, त्यस्तो खालको बाती बाल्यौँ भने चाहिँ सङ्ख्यालाई पनि केही मात्रामा हजुरहरूले ध्यान दिनुपर्छ। अगाडि बताइयो, अब तेल र घिउ मिसाएर बत्ती बाल्न मिल्छ कि मिल्दैन? गुरुजी तेलमा बाती त भिजाइहालियो, अब घिउमा बाल्दा हुन्छ कि हुँदैन, अथवा घिउमा बाती भिजाइयो अब तेल लगाएर बत्ती बाल्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि धेरै भक्तजनहरूले गर्नुभएको कारणले गर्दा के कुरा छ भन्दाखेरि न मिश्रित कृत्य दद्यातु दीपम स्नेह घृतादिकम भनेर बताइएको छ। मिसाएर चाहिँ कहिल्यै पनि बत्ती नबाल्नु, कि तेलै तेलमा बाल्नुहोस् कि घिउै घिउमा बत्ती बाल्नुहोस् र भगवानलाई प्रणाम गर्नुहोस्। भगवान मसँग जे थियो जस्तो थियो त्यो मैले हजुरलाई समर्पण गरेँ, हजुरले मेरो घर परिवारमा सधैँभरि उज्यालो दिइरहनुहोस्, प्रकाश छरिदिनुहोस्, मेरा सन्तान सन्ततिहरूले ज्ञानलाई प्राप्त गरून्, तेजलाई प्राप्त गरून्, मृत्यु पश्चात उत्तम पद उत्तम गतिलाई प्राप्त गरून् भन्ने भावले हजुरहरूले भगवानलाई दीप दर्शन गराइदिनु भयो भने भगवान श्री नारायण, भगवान श्री हरि दीप नारायण कर्म साक्षी दीप भगवानको कृपा सधैँभरि प्राप्त हुन्छ, सधैँभरि ऊर्जाशील बन्नुहुन्छ, सधैँ कार्यको प्रति मन लाग्नेछ, सधैँभरि लगनशील बन्नुहुनेछ। यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन भन्ने बारेमा मैले हजुरहरूलाई जानकारी गराएँ। यतिका बेरसम्म हामीलाई एकचित्त भएर सुन्नु भएकोमा हजुर सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक धन्यवाद भन्दै, यदि हजुरहरूले ज्ञानमार्ग टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।